सो फेरि पनि hello and namaste everyone, welcome back to my new video. It's me your Miss Pranu. I hope सबजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। Next vlog, next day, next vlog in my YouTube channel. र आजको भिडियो के हो भने त तपाईँ थम्बनेल बुझ्सक्नु नै भयो होला। अनि आज त म जाँदैछु रेडी सेडी भएर कलेज, बाटोमा हिँड्दैछु। लास्ट अँध्यारो छ अहिले गाइज, अनि त्यो पनि केही देखेको छैन। गाडी अब चोकमा आउँछ, म पर साथी चाहिँ ऊ र म जानुपर्छ यहाँबाट हिँड्दै। यहाँबाट चाहिँ घरदेखि चाहिँ म हिँड्दै हो, पर साथी चाहिँ सँगै जान्छौँ। यस्तो अँध्यारोमा डर त लागिहाल्छ नै, केही छैन। तपाईँलाई म साथीसँग भेट भएको देखाउँछु, तर पनि भिडियोमा आउन मान्छे कि मान्दैन, त्यही पनि म खिच्न चाहिँ खिच्छु है गाइज। अनि म आधी बाटोमा आइसकेर पनि अहिले साथीलाई पनि भेटिसकेँ, आकृतिलाई यहाँ छिन्। ऊ र म चाहिँ हिँड्दै जाँदैछौँ। लास्ट अँध्यारो छ अहिले चाहिँ, त्यही पनि अँध्यारो होस् कि जेसुकै होस् कलेज त जानु परिहाल्यो। अनि अब हामी कलेज जाँदैछौँ, अब बस त अब कतिखेर आइपुग्छ, बसमा पनि चढिहाल्छौँ। एकचोटि कलेज पुगेपछि भेटौँ ल। गाइज अहिले चाहिँ हामी कलेज पुगेछौँ, आइसकेको छौँ। यतिखेर चाहिँ पढाइ भइसक्यो, अहिले चाहिँ ब्रेक टाइम भइरहेको छ। सबैजना आफ्नो आफ्नो काम गरिरहेको छ, हामी चाहिँ मस्त बसिरहेको छौँ। अर्को सब्जेक्टलाई वेट गरेर अब एउटा सब्जेक्ट बाँकी छ, अब कुन सब्जेक्ट अब टाइम पनि हुन आँट्यो, घन्टी लाग्न, टिफिनको ब्रेक पनि सकिन आँट्यो। अब थुक्पा चट्ट लाएर खाइसकेर जानुपर्ने हुन्छ क्लासमा। अब एकाउन्टको पिरियड हुन्छ, एकाउन्ट त बङ्क गर्ने भएन। अब यति थुक्पा सकेर सबैजना खाँदैछौँ। ल अहिले चाहिँ हामी खाजा खाने ठाउँमा आएको छौँ। भित्र चाहिँ अलिक मिठो लागेर क्यान्टिनमा, अनि यहाँ बाहिर आएको छौँ हामी चाहिँ सबैजना साथीहरू। कसैले चना, कसैले उहाँ उसले थुक्पा, मैले थुक्पा, उसले पनि उहाँ चना खाँदैछौँ यहाँनिर यही क्यान्टिनमा बाहिर आएर। थोरै हालिदिनु न।
न घडी केही देख्न पाएनन् पहिलेका मान्छेले।
हेर्दाखेरि आउँदो रहेछ। खत्रै खत्रै टाइपको तर्काउँदो रहेछ क्या। त्यो हेर्दाखेरि भित्रबाट बाहिरसम्म के अन्त सामान्य चाहिँ हजुरको रहेछ।
होइन, तपाईँ पनि त्यतिखेर हुनुहुन्थ्यो र केही देख्न नपाउँदा?
अब केही भएन पछि भनेको यसलाई प्लेन पत्ता रहेछ त।
त्यो त देख्न पाएनन् भने हुँदैन थियो र त देख्न पाएनन् त।
तपाईँको पालामा त रेडियो त थियो होला,
सो यो प्लेन भएर चाहिँ महँगो छ गाइस। यो सबै फाइबरको सबैभन्दा महँगो मलाई परेको यो डब्बाभित्र छ।
रेडियो चाहिँ थियो तर अलि ठुलो खालको मात्र रेडियो,
यो डब्बाभित्रको त साह्रै महँगो पऱ्यो मलाई।
टिभी त थिएन, रेडियो थियो होला।
अनि अब यो त त्यसै परिहाल्यो।
टिभी थिएन। रेडियो पनि ती साना खालका थिएनन्, ती ठुला खालका यत्रा यत्रा रेडियो थिए।
यो चाहिँ यो हो यसको चाहिँ यो सबै भाँचेको छ कि यताबाट। सो नयाँ हुन लाग्यो यो पनि। यसो हेरौँ है त।
अनि भर्खर घडी निक्लिरहेको
फट्याङ पनि छ र ल फुटाएछ त।
भर्खर घडी त निक्लेको थियो, तर हाम्रो हातमा के थियो?
ए बर्बाद बनायो यार टिकटले।
अहिले त सबैको हात हातमा मोबाइल।
गाइस यहाँ है
भर्खर घडी ठुला ठुला घडी निक्लेका थिए।
डिम्याक्स, युज फर डिम्याक्स भनेर आउँदो रहेछ।
छोरा मान्छेले लाउँथे कसै कसैले,
एकचोटि हेरौँ।
छालाका जुत्ता लाउँथे।
अहिले त अनि अब कुकुरको पुच्छरमा पनि मोबाइल छ त।
यसरी आउँदो रहेछ, ग्लोबल रहेछ अब है। राम्रो देख्दो रहेछ ग्लोबल।
कुकुरका पुच्छरमा पैसै छ, मोबाइलै छ, घडी नै छ।
ट्याक्क यसरी आउँछ होइन। अब यसलाई के गर्नु त अब अहिले टाल्नु पर्छ
पैसा त छैन, घडी त छैन, मोबाइल चाहिँ होला।
न टालिहाल्नु नि तपाईँले नि।
जा नातिनी चिया पकाएर लिएर आइज,
के को चिया आमा, दुधको कि फिका चिया?
दुधको चिया ल्याउ न नातिनी, गएर चिया पकाएर ल्याउ, दुधको चिया पकाएर।
ए हस्, सबै रवि लामिछाने हेर्दै बस्नु ल, अनि मलाई सुनाउनु के के भयो भन्दै।
म लामिछाने हेर्दै गर्छु।
ल अब आमालाई दुधको चिया खाने अरे, दुधको चिया पकाउनु पर्यो। दुधको कि फिका चिया भनेको आमालाई दुधको अरे। अब दुधको भने चाहिँ दुधको पकाउनु पर्यो। दुधको चिया चाहिँ आमाको अरू फेभरेट, नातिनीको पनि फेभरेट, मम्मीको अरू फेभरेट भइसक्यो मेरो कारणले। अब दुधको चियामा टक्क लाएर पकाउँछु। पहिला त म दुध धेरै पानी कम, दुधको त धेरै बनाउनु परिहाल्यो नि, म त दुध धेरै त हाल्नु परिहाल्यो नि। चुक्क लगाएर म पानी चाहिँ हाल्छु, यहाँबाट पानी हाल्नु पर्यो थोरै। भयो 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 पानी धेरै भइहाल्यो। आमा र मम्मीको लडाइँ पऱ्यो क्या हो, कस्तो ठुल्ठुलो आवाज आइरहेछ के र गर्नु?
आफ्नो त भर्खर आयो, 3 महिना 4 महिना हुँदैछ, 3 महिना भयो गएको।
गोविन्द केसीको जम्मा पहिला त
अहिले आएको, तर
भइसकेको छैन।
1900 पार्टी 1900 पार्टीभित्रै भएर के रासपा आयो, बालेन आयो, एनएनओ आयो, पढ्यो।
बोल्न त बोल्थिन्छ थोरैदेखि, बोल्न त बोल्थिन्छ निस्केर।
के को हल्ला खल्ला भनेर सुनेर आएको म चाहिँ।
ए यहाँ हाम्रो आमाको यहाँ हल्ला खल्ला कत्रो छ कत्रो रवि लामिछानेको अरे।
त्यसैले जन्माएको चिज हो यो अहिलेको सरकार। आइएनजिओ र NGO, Barbara foundation, Ujjwal Thapa foundation, MED भन्ने संस्था।
चिया पकाउँदै पकाउँदै म यहाँ के को हल्ला खल्ला रहेछ भनेर हेर्न आएको भएर मस्त रवि लामिछाने। आमालाई त बिहानै रवि लामिछाने, बेलुकै रवि लामिछाने। हल्का कहाँ गयो अर्को कुच्चो बढाल्नु पर्ने अवस्था आयो।
राष्ट्र बचाउने आन्दोलन हो।
मैले के भयो सानी? सानी आफ्नै दुनियाँमा मस्त, मम्मी आमा उता मस्त अर्को कोठामा। म चिया पकाउनु पर्यो। मैले यहाँ दुध धेरै पानी कम बसालिहालेँ, तिनजनालाई पकाइहाल्छु। टक्क लगाएर म एकछिनमा भेट्छु है त। मैले त्यो चिया पनि पकाइसकेँ, चिया रेडी गरिसकेँ आमालाई र मम्मीलाई। मेरो यहाँ छ, म टक्क लाएर यो दिनु पऱ्यो एउटा हातले नपोकोस् है। चिया अब आमालाई मम्मीलाई चिया दिन्छु। कसरी दिन्छु तपाईँहरू हेर्नु होला है।
भर्खर 10 मिनट बसेको।
आमा चिया,
छलफल गरौँ अहिले भने निर्णय नेपाल
चिया लिनु।
अघि 1 घन्टा पुगेर 45 मिनट भइसक्यो।
प्रहरीको नयाँ नेतृत्वमा दानबहादुर कार्की सुशासन र व्यावसायिकता
राधा के खान्छ?
मम्मी चिया।
के छ यसबारे पनि विशेष रिपोर्ट छ।
Thank you.
प्रधानमन्त्रीद्वारा साथै प्रदेशका मुख्यमन्त्रीसँग आह्वान भयो।
यो खाँदैन चिया, आमा त खाँदैन। आमा चाहिँ मस्त रवि लामिछाने हेर्दै हुन्छ। अब म पनि चिया खान्छु अनि अब एकछिनमा के खाजा खान्छु त्यो हेर्छु। के खाजा खाने? खोइ थुक्पा बनाउनुहुन्छ होला मम्मीले, म बनाउँदिनँ थुक्पा किनकि मैले चिया बनाएँ नि त, अनि मेरो काम सक्यो सक्यो। म चिया त अहिले त पानी चाहिँ परेको छैन, तर पानी परेको बेलामा त्यो पानीको झरी हुन्छ नि, पानीको थोप्पा थोप्पा हेर्दा चिया खान लास्टै मजा आउँछ। अहिले चाहिँ घाम लागिरहेछ, मतलब घाम के भन्नु, शीतल शीतल मौसम छ अनि मिठो भएछ। अनि आमालाई सुगर छ, अनि चिनी चाहिँ अलिक कम कमै हालेको थिएँ, मैले चाहिँ अलिकति थपेर खाएँ। आमालाई सुगर छ, मलाई त छैन नि त, त्यही भएर मैले त थपेर खाएँ। अब एकछिनमा भेट्छु होला त है त गाइस। अनि अहिले चिया खाएर पनि सक्यो, चिया खान पाएको छैन। 2 मिनटपछि यहाँ मम्मीले थुक्पा बनाउँदै हुनुहुन्छ, थुक्पा उमालिसकेर पनि फुट्दै हुनुहुन्छ यहाँनिर। मम्मी के बनाउँदै हुन्छ?
चाउमिन पकाएको, चाउमिन पनि के साधारण बनाएको छ, बिमारीले खाने सबैलाई रुवामल्की लागिरहेछ, केही हालेको छैन।
आमा उता पछाडि खक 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 गर्दै हुन्छ, सिम्पल। मलाई पनि हल्का मर्की त लागि नै राखेको छ, सब सिम्पल बनाउनु त।
मर्की लागेर पनि उहाँ काँटा पुगेर पढेर आइसक्यो बिहानै।
त्यही त नि,
त्यो काँटा पनि के भएको भने यता यता हेरेको,
त्यसलाई अलिक दिनु भएन होला नि त खाना। अनि यसो लु अब टक्क लाएर चाउमिन खानुपर्छ। अनि
तेल पनि थोरै हालेको, लामा देखिनु भयो नि।
कहाँ हो? ए मम्मीको लाइफमा। अनि के भएको आज त्यत्रो कति दिन पानी पऱ्यो पऱ्यो पऱ्यो, आज त घाम पो लाग्दिएको छ त। अहिलेसम्म लागेको त घाम शीतल भइरहेको छ, अहिले त घाम लागिरहेको छ। हेर्नु न, यहाँ मात्रै हो कि हाम्रो ठाउँमा मात्रै हो कि सबैतिर हो घाम लागेको चाहिँ? लास्ट घाम लागिरहेछ, घाम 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 लागिरहेछ भने के गर्नु, घाम लागे पनि अब अलिक शीतल चाहिँ हुन्छ होला। मतलब पानी चाहिँ त्यति अब पर्दैन, मान्छेलाई हिँड्न डुल्न चाहिँ भयो, सजिलो भयो। पानी परेर ग्याच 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 लास्टै उयो भइरहेको थियो, अनि घाम लागिदिएपछि अब मान्छेलाई हिँड्नु डुल्नु पनि पाएँ होइन। तर मान्छेको अब तोरी छरेको के छरेको हुन्छ, घाम लाग्दियो भने त खतमै हुन्छ भन्दै हुन्थ्यो मम्मीले। हाम्रो पनि छर्न त छरेको छ, धेरै घाम चाहिँ नपरे त हुन्थ्यो। आमा अब यो घामले तोरी बिगार्छ कि बिगार्दैन हौ आमा?
अब घाम लाग्यो भने त बिगार्दैन, घाम लागेन भने चाहिँ बिग्रिन्छ,
लाग्यो त घाम, अनि घाम लागिरहेछ त यत्रै।
बिग्रिँदैन।
धेरै घाम पऱ्यो भने त 3-4 दिनसम्म घाम लाग्यो भने त तोरी चाहिँ बिगार्छ अरे। यत्तिको अहिले चाहिँ घामले चाहिँ बिगार्दैन अरे आमाको भनाइ कुरा। अब टक्क लाएर चाउमिन पनि खानुपर्ने हुन्छ। कता मम्मीले अब प्लेटमा चाउमिन हाल्दै हुनुहुन्छ होला। अब यहाँ हाल्दै हुनुहुन्छ चाउमिन। अचार चाहिँ मैले बनाइसकेको थिएँ। मम्मी यहाँ फेरि लाइभ बस्दै चाउमिन भुट्दै हुनुहुन्छ। अब मम्मीले प्लेटमा हाल्नुहुन्छ, टक्क लाएर खाएको अलिकति राखिहाल्छु म भिडियोमा चाहिँ।
कति वर्ष भयो गरेकै छैन त।
अब चाउमिन टक्क लाएर खाने। मम्मी कस्तो छ चाउमिन?
मिठो छ।
वर छै ठिक छ त, गर्नुपर्छ त, अब बिहे गरिदिनु पर्दैन।
तुलसीको आहुतीको कुरा गर्दै हुनुहुन्छ आमाले क्या। आमा चाउमिन कस्तो छ? मिठो छ?
मिठो भइरहेछ।
खाए ल भन्नु न।
खाएँ, मिठो भएछ।
अरू कस्तो छ चाउमिन? उता ऊ मस्त उहाँ टिभी हेर्दै।
और लीजिए 3 एलिमिनेशन, एक
लु म पनि अब खान्छु चक्क लगाएर। चाउमिन मिठो छ अरे आमाले चाहिँ, हेरौँ मिठो छ कि छैन त, म खाएर चाहिँ थाहा भइहाल्छ नि।
एक यहाँ पे अर्जुन निकालते हुए 3 एलिमिनेशन नाइट में टीएसजी के प्लेयर्स रिवाइव होके आए हैं और 1 प्लस गॉड आ गई है वो फाइट के लिए लेजेंड
खाएँ ल।
ओखली पनि होला, ताई पनि होला।
के लिए। ये 1v2 की सिचुएशन एंड I think पकड़े जा सकते हैं
मिठो।
हाम्रो।
सिचुएशन में, बिल्कुल पकड़े गए हैं।
कस्तो यो डायरी चाहिँ मलाई कस्तो मन परेको हौ।
1 प्लस गॉड ने
यसो देखाउँछु होला न सबैजना टिकटकमा
अब
हफ्ता धप्पा यहाँ पे देते हुए, बट दोनों प्लेयर्स
हौ। अनि
एक
रिवाइव
खाएँ ल।
दिन तुलसीको पूजा लाउने अनि
होकर आए हैं तो वो रिवाइव भी बहुत जल्दी होगा। उधर से क्रिश भी आते हुए, इधर से सिदम भी, तो टीएसजी इंस्टेंट यहाँ पे रिवाइव यहाँ पे
अनि त्यस पछाडि
मम्मी मिठो।
देगी। बट टीबीजी को देखते हैं, टीबीजी के सामने यहाँ पे होने वाली है एक्समेट्स।
यहाँ चाउमिन त
भोट नदिएर के गर्नु, जितेर आयो भने त त्यसैलाई दिनुपर्छ।
गाइस 4 गेम के पॉइंट्स टेबल दिखा रहा हूँ, ये गेम काउंट नहीं होती है, फिर से बता
अनि भत्ता सबै त्यसलाई खाइदिइहाल्दो रहेछ, सबै घटाएर
कहाँ खान्छ त नि, कसरी खान्छ?
क्योंकि मेरे पास अपनी टीम पॉइंट्स टेबल नहीं आता जो गेम का पॉइंट्स टेबल दिखा देता हूँ।
बाह्रको बाह्र त दिइहाल्छ नि, बढाउने कुरो आउँदैन।
4 गेम के बाद
बढाएर दिए चाहिँ राम्रो। अब
ये जो अभी रिसेंट मैच हुआ है वो एडिट नहीं है गाइस इसमें।
दिए बढाउन चारपट्टि कति कति अरब अरब ऋण सहकारीको खाएको उसले तिर्नु परेको छ, काङ्ग्रेस एमाले खाएको दिन्छ अनि सक्छ दिएर।
तो मेटा निंजा 75 के साथ डेमन टोकर्स, एरो वॉर 65 के साथ यहाँ
तर उसले खाएको त होइन नि त रवि लामिछानेले।
के साथ
लामिछानेले खाएको त 1 अरब छ अरे भन्छ त गगन थापा।
टीम नंबर 12, टीम नंबर 1, यानी कि ये टीम रहने वाली है टीम मिस्टर
1 अरबको प्रमाण दिउँ भन्छ त, हिजो पनि अस्ति पनि
दे भन्नु नि त, अनि प्रमाणै छैन त दिउ त भन्छ नि।
काफी अच्छा दिमाग लग रहा है एंड 60 के साथ वहां से शॉट्स
प्रमाण दिउँ भन्छ।
ल अर्को पनि आउनु।
ले सकते हैं। पता नहीं चला है कि राइट होने वाले, बट किलर क्रिश दोनों ने
आयु त लामो रह त नि। उसको भोलिपल्टको दिन आऊ है भनेर भनेको थियो पानी।
सो आजको भ्लग चाहिँ यस्तै रह्यो। अनि first day college after the vacation, Dashain तिहारपछि छुट्टीको त्यसपछि म फर्स्ट डेको दिएको आज कलेज गएको, रमाइलो भयो, ठिकै भयो। साथीहरू चाहिँ मेरो दुईजना आएनन् होइन। अब एउटैले चाहिँ भनेको थिएँ म 2-4 दिनपछि आउँछु ल बिरामी छु भनेको थिएँ, ल भनेको थिएँ, बोलिरहेको छौँ। अनि अब एडमिसन पनि अस्ति नै गरिसकेको थिएँ। अनि सेक्सन अब छुट्याइसक्नु भएको थियो सरहरूले, अब भोलिदेखि चाहिँ आफ्नै सेक्सनमा पस्नुपर्ने हुन्छ। म चाहिँ सेक्सन बीमा परेँ, अनि मसँगैको साथी सेक्सन एमा परेको चाहिँ, अनि उसलाई चाहिँ अब एक्लै भयो नि त, अनि म पनि तिमीसँगै बस्छु सरलाई भन्नु पऱ्यो भने चाहिँ, भन न त सँगै बस्छौँ न भनेको छु मैले चाहिँ। हेरौँ अब के हुन्छ प्रतिमा र म। अनि आजको भ्लग चाहिँ यस्तै रह्यो। हजुरहरूलाई कस्तो लाग्यो मेरो vlog, first day college after a long vacation होइन। अनि जस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि भाइ चाहिँ यहाँ अहिले होमवर्क गर्दैछ, उसको पनि आजदेखि कलेज सुरु भएको, 12को प्लस टूको होमवर्क गर्दैछ ऊ पनि। अनि भाइ तेरो कलेज कस्तो भयो आज?
मेरो पनि राम्रै भयो।
उसको पनि राम्रै भयो अरे होइन। अनि thanks for watching my video, and like comment र सब्सक्राइब गर्न नबिर्सिनु होला। एन्ड भाइ लास्टमा के भन्यो?
Bye bye.
Bye bye.